नमस्ते नमस्ते सबैलाई। आज हाम्रो स्याउ टिप्ने कार्यक्रम भइरहेको थियो पात्रासी गाउँपालिका वडा नम्बर 3 हुरीमा र हाम्रो स्याउ चाहिँ टिप्ने भइरहेको थियो। उता भान्जी र बुवा र उता व्यापारी दाईहरू आउनुभएको थियो। त्यस पछाडि हाम्रो दिदीहरू पनि रुख रुखमा चरिरहेछन्। रुख रुखमा चरेर र स्याउ टिप्ने कार्यक्रम भइरहेको थियो हाम्रो। जे होस्, भान्जीले चाहिँ गरेर उता भान्जी बहिनी दिदीहरू अनि उता दाईहरू आएर जे होस्, स्याउ खरिद गर्ने मान्छेहरू पनि दुई चार रुखहरू रहिसकेपछि छिटो गर्नुपर्छ भन्ने सोचाइले गर्दा र उनी दाईहरू पनि आएर एकदम सहयोग गरिदिनु भयो। र हामी त एकै दिनमा सकिन्न कि भन्ने लागेको थियो, तर स्याउ अहिले साल चाहिँ असिनाले गर्दा एकदम हानि पुर्याएको छ। र हानि पनि कस्तो भइरहेको छ भनेपछि अब यता असिनाको चोट पनि परिरहेको र यता चाहिँ कोही स्याउहरू दागहरू लागेर अनि अरिङ्गालहरू लागेर धेरै नै अहिले स्याउहरूलाई क्षति पुर्याएको छ र धेरै नै क्षति भयो जस्तो लाग्छ। यो चाहिँ बिचको चाहिँ यो हाम्रो छानेको स्याउ, जस्तै अब दाईहरूले यो लखनऊ उत्तम छ, यो स्याउ राम्रो छ भनेर कलेक्ट गरेर सकिसकेको थियो। र उता छेउछेउको स्याउहरू सारा नै छानिएको हो। यो यताको छेउ, उताको छेउ र माथिल्लोपट्टि कम्तीमा 2-3 कुइन्टल जति स्याउहरू छानिएको थियो र दागहरू भएर भन्नुहुन्थ्यो उनीहरूले। अझ रुखबाट हामीले कमै रुखहरू छराएका थियौँ, त्यति छराएका थिएनौँ। अहिले चाहिँ असिनाले गर्दा धेरै नै क्षति गर्यो र कुनै ठाउँमा त स्याउ नै नहुने अब नभएको अवस्था आए देखिएको थियो हाम्रो पात्रासी गाउँपालिकामा। यो चाहिँ हाम्रो पेटीहरूमा कलेक्ट गरेको, पेटीहरू भरेर अब टेपहरू बाँधेर राख्ने थियो। र हाम्रो अहिले चाहिँ जे होस्, हामीले गरेको दुःख जतिको अलिकता सोचे जस्तो त भएन, चित्त बुझाउने जत्तिकै भइरहेको थियो। 50 पेटी र 55सम्म भएको थियो, 50-55 भएको थियो। अब दुई चार पेटी बहिनीहरू तलतिर बस्छन्, बहिनीहरूलाई दिनै पर्यो होइन। यता अब उनीहरू दसैँ तिहारमा आउँछन्, खाने राख्नै पर्यो। अनि हाम्रो घाँसहरू काट्ने बेला खाने सिस्टम हुन्छ स्याउहरू। त्यो गर्दा जस 50-55 कार्टुन जस अहिले राम्रै नै भएको थियो र मूल्यहरू पनि राम्रै पाइरहेको थियो हाम्रोतिर। पहिला त्यति राम्रो हुन्थेन, अहिले चाहिँ एकदम राम्रो भएको थियो। स्याउ पनि अहिले अलिकता थिएन पहिला जस्तो र अहिले मूल्य चाहिँ एकदम राम्रो थियो। यति भन्दै सबैले यो भिडियो हेरिदिनु होला। धन्यवाद।